सबैलाई पुनः नमस्कार। यो फेरि आरोही बंगुर फर्मको नयाँ रूप, नयाँ पाठापाठी उसमा चाहिँ आइपुगेको छु। यो चाहिँ भर्खरै हिजो मात्र आइपुगेको छ। यहाँ कति पिस छ साहब? यहाँ 25वटा।
यो 25 पिस छ, 5वटा पाखरी बासे लोकल छ। यो चाहिँ खास यो लोकल चाहिँ यो पठाउनु पर्ने, यो विभिन्न कारणले अस्ति अलिकति यो ऊहरू यो पाठाहरूलाई अलिक समस्या आयो कि यो भएर रोकिरहेको।
यो हजुर हजुर, यो अहिले पाखरीबास कालो सुँगुरमा यो जति पनि यो पाखरीबास कालो सुँगुरको माउ पाल्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूको यो माउमा चाहिँ निकै समस्या भएको छ। धेरै माउले चाहिँ बच्चा नपाउने र बच्चा पाएका मध्ये पनि हर्निया हुने त्यो सम्भावना बढी भएको कारणले गर्दाखेरि एकदमै सर्टेज हुने सम्भावना देखिन्छ। र यो व्यावसायिक रूपमा बङ्गुर पाल्ने किसान अर्थात् यो आरोही बङ्गुर फर्म भनेको चाहिँ पाखरीबास कालो सुँगुर पालनबाट नै चर्चित भएको फर्म हो। अब आरोहीले किन अब यो यस्तो यो विकासेमा चाहिँ अब फड्को मारेको अथवा किन विकासे पालेको भन्ने खालको प्रश्न पनि तपाईँहरूको हुनसक्छ, जिज्ञासा हुनसक्छ। यो पाखरीबास कालोमा चाहिँ समस्या भएको त हामीले एक दुई दिन अगाडि, एक दुईवटा अगाडिको भिडियोहरूमा पनि हामीले भनिरहेका छौँ। र अहिले चाहिँ अब यो व्यावसायिक रूपमा बङ्गुर सुँगुर पाल्नेहरूले कस्तो के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि पाखरीबास कालोमा समस्या भयो भने अब यो विकासेबाट पनि काम चलाउँदै गर्नुपर्ने हुन्छ। यो आफ्नो व्यवसाय रोक्नु भएन, या त फेरि पलायन भएर वैदेशिक रोजगारीमै जानु पर्यो, होइन भने अब यो आफ्नो व्यवसायलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो आरोही बङ्गुर फर्मका सञ्चालक सन्तोष राईले चाहिँ पहिल्यैदेखि नै त्यो यो सर्टेज हुन सक्ने सम्भावना देखेरै उहाँले चाहिँ यो विकासे कालो बङ्गुरमा अलिकति फड्को मार्नुभएको भन्नाले विकासे कालो बङ्गुरलाई बढावा दिइराख्नु भएको छ। योभन्दा अघिल्लो लटकोहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। यो चाहिँ भर्खरै आएको अघिल्लो लटको चाहिँ निकै नै ठुल्ठुलो भइसकेको छ। हामी अब अर्को यो ठुलो भएको ठाउँतिर चाहिँ यो माउ के छ यो ए हजुर, एक हप्ता ए पाखरीबासले नै गरिदियो होइन।
यो एआई गरेको छु दाइ, एक हप्ता भएको छ, कतिको सक्सेस हुन्छ। हजुर।
ल, तपाईँहरू पाखरीबास कृषि अनुसन्धान केन्द्र राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमबाट पनि तपाईँलाई एआई प्रविधि मार्फत चाहिँ नि बच्चा सुँगुर पाखरीबासे कालो सुँगुरको बच्चा चाहिँ उत्पादन गर्न सक्नुहुनेछ। ल, यहाँ चाहिँ यो अलि अगाडिको यो हामीले धेरै पटक देखाएका छौँ। यो निकै ठुल्ठुलो भइसकेको छ। यिनीहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। अब यो कति पिस बेच्नुभयो ज्वाइँ यहाँ?
यहाँ कति 13 पिस छ, 24 पिसमा 11 पिस बेचेर हाइब्रिड।
ए 11 पिस बेचिसक्नु भयो होइन?
हजुर, यो अलिक ठुल्ठुलो चाहिँ पाखरी बासै हो, यसलाई मिक्स गरेर राखेको।
ए ठुल्ठुलो चाहिँ पाखरीबास होइन? ए हजुर,
तपाईँको ठुलो अलिक राम्रो राम्रो बेचियो, यो अलिक मसिनो मसिनो रहेकाहरू राम्रै आइरहेछ।
विकासे पनि निकै ए हजुर, त्यही त नि, एकदम कस्तो पोटिलो पोटिलो भएको छ है।
हजुर, तपाईँको यो खास अगाडिको भिडियोमा पनि भनेको थिएँ नि, यो एउटा अनुभवको लागि पनि यो मिसाएर यसरी पालेको।
हजुर, यो चाहिँ अनुभवको लागि पनि ठ्याक्कै तपाईँले त्यो अहिले यो कालो सर्टेज हुने त्यो ठ्याक्कै बेलामा पनि होइन, यो ठ्याक्कै मिल्न गयो, जोड्न गयो।
तर यो मासु पाखरी बासेले राम्रो मासु बोक्दो रहेछ सानैबाट।
हजुर,
तपाईँको यो हाइब्रिड हेमसारहरू चाहिँ अलिक टङ्ग्रङ्ग लामा अग्ला हुने, अलिक ढिलो मासु बोक्ने,
ए हेमसार चाहिँ अलि मासु चाहिँ अलि ढिलो लाग्छ।
ढिलो बढ्न चाहिँ बढ्दो रहेछ।
हजुर,
अब यो हाम्रो पाखरी बासे चाहिँ यो साबिक चाहिँ यो तपाईँको सानैबाट पसिएर आउने
यता पनि रहेछ नि है।
छ।
ए यता पनि रहेछ।
5वटा यो अलिकति समस्या आएकोहरू सेपरेटली राखेको।
यो माउहरू पनि के बच्चा पाउने हो अब?
यो पल्लो छेउको एआई गरेको छ, यो दुईवटा एआई गर्न बाँकी छ।
ए हजुर।
आज बोलाएको थिएँ डक्टरलाई, एकचोटि ट्राई गरौँ, भएन भने अनि रिजेक्ट।
भालेबाट चाहिँ भएन है?
भालेबाट भएन दाइ, चारचोटि लगाएँ।
चारचोटि?
चारचोटि लाउँदा पनि असफलै भयो। अनि एकचोटि फेरि एआई गरौँ बा भालेमा केही समस्या हो कि भनेर एआई गरेको, अब हेरौँ।
ओहो। अँ। भाले त्यही एउटै चारचोटि एउटै भाले लगाउनु भयो कि फेरेर ए भनेपछि त्यही भालेमा पनि समस्या हुनसक्छ होइन?
एउटै भाले। हजुर हजुर,
अनि त्यसरी चारपटक लगाउँदाखेरि त्यो असफल भयो भने भालेको मूल्य त दिनु पर्दैन नि?
मूल्य दिइसकेको, त्यही मूल्य 8,000 2,000 गोटाले अब चारचोटिसम्म दिनुभयो।
ए
कति माग्नु अब त्यो नभएपछि
असफल हुँदाखेरि पनि दिनैपर्छ है?
दिनुभयो। दुईचोटि हो खास चाहिँ शर्त हुन्छ, तर चारचोटि दिनुभयो चिनजानले गर्दा, र पनि भएन।
ए हजुर। ए
यो समस्या निकै ठाउँमा देखा परेको रहेछ, त्यो भएर एआई एकचोटि गरौँ न भनेर चाहिँ ट्राई गरेको।
अँ। अनि यो समस्या चाहिँ कसरी आयो कि यसको बारेमा कतै केही कुराहरू आएको छ?
यो अब प्राविधिक हिसाबले अब एउटै भाले चाहिँ तपाईँको धेरै माउहरूलाई प्रयोग गर्दाखेरि पनि तिनीहरूको सिमेनले काम नगर्ने भन्ने कुरा पनि छ,
प्रजनन क्षमता। ए हजुर
त्यो पनि हुनसक्छ। अब हामीले भालेलाई अब प्राविधिक हिसाबले अलिकति डाइटमा त्यसको खुराकीमा ध्यान दिनुपर्छ भन्ने कुरा हो।
हजुर
एउटा भाले बराबर धेरैमा 5वटा माउ हो, तर धेरै माउहरू छन्, त्यो भएको कारणले पनि हो कि भनेको।
हजुर।
अन्त पनि अब त्यस्तो समस्या आइरहेछ भन्ने कुरा चाहिँ धेरै ठाउँ बुझियो र एआई गरेको।
ए भनेपछि त्यो अन्त
अब एआई गर्दा पनि भएन भने अब त्यो केही समस्याहरू होला।
एक हप्तामा केही सङ्केत देखाएको छ के छैन?
छैन त, लगभग अब 15 दिनमा थाहा हुन्छ।
ए
15 दिनमा उठेन भने फेरि पुनः भाले मागेन भने चाहिँ अनि भयो भन्ने हो, त्यो सिम्टम्स देखाउँछ।
ए ए
अनि यो खास अब अहिले तपाईँले अघि भन्नुभयो भिडियोमा, यो खास चाहिँ यो आरोही बंगुर फर्ममा चाहिँ विशुद्ध हामीले चाहिँ पाखरी बासे कालोकै उत्पादन गर्ने हो। तर अहिले चाहिँ अब यो माउहरू चाहिँ अब ब्रिड क्रस गर्दा असफल भएको कारणले अब यहाँ चाहिँ अब हामी त व्यावसायिक हिसाबले उत्पादन गरि नै राख्नुपर्छ।
हजुर।
त्यो भएको कारणले अब यो हाइब्रिड पाठाहरू यो कटिङको लागि हो, यो खास उत्पादन बच्चा उत्पादनको लागि होइन, यो चाहिँ कटिङ मासुको लागि चाहिँ यो हालिएका पाठापाठीहरू हुन्।
तपाईँ मासुको लागि तपाईँले त अब त्यो सप्लाई गर्नुपर्ने ठाउँमा त मासु बङ्गुर दिनैपर्छ होइन?
हजुर हजुर, दिनै पर्छ,
अब मैले अघि नै भने कि अब यो चलेन भएन भनेर अर्को व्यवसाय अवलम्बन गर्नु पर्यो या त होइन विदेश पलायन हुनु पर्यो।
त्यो त गर्नै भएन। तपाईँको अब तपाईँ अर्को अब तपाईँले तपाईँको उत्पादनमा केही समस्या आयो भन्न साथ तपाईँले चाहिँ आफ्नो दिमाग आफ्नो ऊ चाहिँ विचार मोड्नु भयो भने त तपाईँ त सिधै डुबिहाल्नुहुन्छ।
असफल होइन?
तपाईँले जिरैबाट थाल्नुपर्छ जे काम अर्को गर्दा पनि। त्यो भएर यसलाई निरन्तर दिने क्रम हो यो हाइब्रिड चाहिँ। र अब योदेखि पछि भनेको यहाँ बच्चाहरू उत्पादन हुन साथ भनेको फेरि ब्याक टु नर्मलै हुन्छ, पाखरी बासै हुन्छ।
हजुर
यो पाखरी बासेले चाहिँ मासु एकदम मजाले यिनीहरूले चाहिँ पुरा मासु लाग्ने, त्यो चाउरीपना नदेखिने, अनि तपाईँको त्यो कट पिसहरू पनि एकदम लेयर वाइज मिलेर आउने त्यो हुन्छ क्या दाइ।
हजुर।
त्यो भएर लोकल जस्तो बढी फ्याट पनि नहुने, हाइब्रिड जस्तो कम फ्याट पनि नहुने के, त्यो बोसो मासु सबै मिलेर आइदिने। दुइटै ग्राहकलाई चाहिँ एकदम यो राम्रो छ।
फाइदा छ। हजुर
हाइब्रिड लोकल खाने दुइटैलाई चाहिँ तपाईँको समेट्न सक्ने खालका यो बङ्गुर चाहिँ रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भएको छ।
हजुर। मासु पनि त यो अहिलेको यो हाइब्रिड खाने बानी भएकोहरू त यो लोकलभन्दा खालि हाइब्रिड नै खोज्छ नि।
त्यो अब खास गरेर चाहिँ यस्तो रहेछ, तपाईँको अब नेपालभित्र पनि तपाईँको बाहिरबाट धेरै मान्छेहरू भित्रिएर व्यवसाय सुरु गरेका छ नि त।
हजुर हजुर
तपाईँको विशेष गरेर काठमाडौँ आसपास तपाईँको यो चाइनिज, जापानिज, कोरियनहरूलाई चाहिँ यो अनिवार्य यस्तै चाहियो क्या।
हजुर। यस्तै खालको होइन, यहाँको लोकल खुवाउँछु भनेर हुँदैन।
यो लोकल बढी फ्याट हुन्छ, अनि उहाँहरूलाई चाहिँ यो हाइब्रिडै, अनि त्यस्ता उहाँहरूलाई पनि यो पाखरी बासेले चाहिँ, पाखरी बासे पनि उहाँहरूलाई चाहिँ फेरि उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुहुन्छ क्या।
ए पाखरीबास होइन, पाखरीबास त किनकि त्यो उ गरेर हाइब्रिडबाट नै।
पाखरी बासे हाइब्रिडबाट नै डेभलप भएर आएका हुन् पाखरी बासे बङ्गुर। त्यो भएर अब हाम्रो चाहिँ लगभग काठमाडौँ जुन हाम्रो होलसेल साहुहरू हुनुहुन्छ उहाँहरूको ग्राहक चाहिँ अनिवार्य हाइब्रिड पनि दिनुपर्ने ग्राहकहरू छ र लोकल पनि छ। त्यो भएर हामी दुई खालकै मैले पनि यसो अब यसो अलिअलि उत्पादन गर्न सकियो भने बिचमा
हजुर। यो चाहिँ कुन यो हेमसायर होइन, हेमसायर।
यो हेमस्यार हो दाइ, यो हेमस्यार र ड्युरो हो, ड्युरो यो ड्युरोबाट आएको,
अनि यो चाहिँ यो खैरो चाहिँ ड्युरोक भयो होइन, ड्युरोक, खैरो ड्युरोक। अनि त्यो पनि ड्युरोक नै रहेछ। अनि यो अनि हेमसायर र ड्युरोक दुइटा।
यो हेमस्यार र ड्युरो छ।
ड्युरोकको विशेषता चाहिँ के रहेछ एकचोटि?
ड्युरो यसको विशेष मासु, यो ड्युरो र हेमस्यारमा मासु यिनीहरूको मिठो राम्रो तिखर हुन्छ हौ दाइ। तपाईँको त्यो सेतो ल्यान्डेस योक्सारहरू हुन्छ नि, त्योभन्दा चाहिँ यिनीहरूको मासु मिठो लाग्यो मलाई टेस्टमा।
अलि मिठो हुन्छ।
अनि यिनीहरूलाई पनि फेरि अब यहाँ चाहिँ मेरो के हुन्छ भन्दाखेरि मेरो जुन यो पाखरी बासे पलाइ छ, पाखरी बासेलाई दिने दाना पानी जस्तो यो हाम्रो वरिपरि उत्पादन भएका झारपातहरू अनि त्यस्तो, अनि त्यहाँबाट प्लस चोकरहरू, हल्का फिड दाना चाहिँ यिनीहरूलाई अनिवार्य दिनै पर्छ केही मात्रामा, कम पर्सेन्टमा फिड दाना गरेर।
हजुर। ए
अनि यस्तै कच्चा पदार्थहरू वरिपरि उत्पादन भएका चिजहरू यो सबै खान्छन् कि यिनीहरूले, खान्छ खान्छ दाइ, सबै खान्छ।
यिनीहरूले घाँस पनि खान्छन् है?
अनि यो खास गरेर चाहिँ अब बर्खा लाग्यो, अब बारीमा प्रशस्त झारहरू उत्पादन हुन्छ, अनि त्यो भएर अलिकति सकिन्छ कि भन्ने उसले चाहिँ मैले यहाँ जो 30-40वटा चाहिँ अहिले कटिङको हालिराखेको अवस्था छ।
ए अझै थप अब के छ, थप्ने योजना छ कि अब अहिले यसलाई आउट गरेपछि मात्रै होइन?
होइन, अब यो यति नै। हजुर, यो अब त्यो आउट हुन साथ चाहिँ फेरि त्यहाँ अब आफ्नो माउबाट उत्पादन भएन भने त्यहाँ फेरि रिप्लेस हुन्छ।
ए
तपाईँको यसमा अलिकति तपाईँले फिट राम्रोसँग फिडिङ गराउन सकियो भनेदेखि योबाट घाटा छैन।
अँ
यसले वेट छिटो गेन गर्छ, वेट छिटो गेन गर्छ। र मैले एउटा अनुभव पनि लिन खोज्दैछु। यसलाई लगभग हामीले पाखरी बासे जस्तो 7-8 महिनासम्म पाल्न सकियो भने यसको वेट अझ सोचेभन्दा बढी आउँछ जस्तो लागेको छ र मासुमा पनि टेस्ट आउँछ।
हजुर। अँ
किनभनेदेखि प्राय मान्छेले हाइब्रिड खल्लो हुन्छ भन्छ। खल्लो हुनुको कारण चाहिँ तपाईँको फिड दाना, प्योर फिड दाना र भिटामिनहरू प्रयोग गर्नुहुन्छ।
8 9।
म चाहिँ अब यसलाई चाहिँ अघि भने वरिपरि भएका सिस्नु, पिँडालु, झारपातहरू प्लस हल्का फिड दाना अनि त्यहाँबाट चोकरहरू खुवाएर यसको मासुको टेस्टमा पनि अलिकति फरक चाहिँ आउँछ भन्ने लागिरहेछ। यो आफू ट्राई गरिरहेको छु। तपाईँको विशेष गरेर।